नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। अहिले हामी जिल्ला प्रशासन कार्यालय गुल्मीले आज कार्यालय प्रमुखहरूको बैठक राखेर सरकारी सेवा प्रवाहमा जेन-जी विद्रोहले उठाएका मागहरू सम्बोधन हुने गरी 36 बुँदे निर्णय गरेको छ। ती निर्णयहरू कार्यान्वयन हुन सके भने जनताले कुनै पनि प्रकारको सरकारी सेवा सहज ढंगले पाउनेछन् र सरकारी क्षेत्रमा हुने गरेका दुरुपयोग लगायतका व्यथितिको पनि अन्त्य हुनेछन्। 36 बुँदे उक्त निर्णय हामी सविस्तार सुनाउनेछौँ। अहिले हामी भर्खरै जिम्मेवारी सम्हालेर आफूले यस जिल्लामा केही न केही परिवर्तन गर्छु भन्दै आउनुभएका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेसँग जुन निर्णय गरिएको छ त्यो जनपक्षीय छ र जेन-जी विद्रोहले उठाएका माग सम्बोधन हुने खालको छ। यसको कार्यान्वयन पक्ष कस्तो रहला त भनेर टेलिफोन कुराकानी गर्न गइरहेका छौँ। हेलो, नमस्कार सिडिओ साहब, हजुर जिम्मेवारी सम्हाले लगत्तै केही चेन्ज अथवा सुधारका किरणहरू देखा परेका छन्, धेरै बुँदाहरूमा गर्नु भएको छ।
नमस्ते।
विशेष गरी जेन-जी आन्दोलनले उठाएका मागहरूलाई सम्बोधन गर्ने गरी आजका निर्णयहरू पाइएको छ। यसको कार्यान्वयन पक्ष कस्तो रहला?
पक्कै पनि आज जिल्ला स्थित कार्यालय प्रमुखहरूको बैठकबाट महत्त्वपूर्ण निर्णयहरू भएको छ। 36वटा निर्णय हामीले गरिएको छ। यसले चाहिँ अब सेवा प्रवाहमा सुधार, सुशासन, विभिन्न किसिमका अनियमितताहरू नियन्त्रण, विकास निर्माणमा भएका ढिला सुस्तीहरूलाई हटाएर चाहिँ अब अलि गति प्रदान गर्ने किसिमका निर्णयहरू भएका छन्। यो जेन-जी आन्दोलनको एउटा पाटो हो, तर यो हामीले विगतदेखि नै गर्नुपर्ने कुराहरू र गर्दै आइरहेका कुराहरू पनि छन्, त्यसमा सुधार गर्ने कुराहरू हो। यो यसको कार्यान्वयनको कुरा गर्दाखेरि कार्यान्वयन गर्न नसकिने निर्णयहरू छैनन्, कार्यान्वयन गर्न सकिने कुराहरूलाई नै समेटेर राखेको हो र यसलाई प्रभावकारी कार्यान्वयनको लागि आजको कार्यालय प्रमुखको बैठकबाट चाहिँ मैले सबै कार्यालय प्रमुखहरूलाई निर्देशन पनि दिएको छु र यसको चाहिँ हामी मासिक रूपमा हुने कार्यालय प्रमुखको बैठकमा चाहिँ त्यसको प्रगतिको समीक्षा पनि गर्छौँ र कार्यालयहरूको अनुगमन गरेर पनि त्यसमा सुधार भयो कि भएन, निर्णयहरू कार्यान्वयन भयो कि भएन भनेर अनुगमनको सिलसिलामा पनि हेर्छौँ र अब तपाईँहरू मिडिया लगायत अन्य अब नागरिकहरूबाट समेत चाहिँ आउने गुनासाहरूको आधारमा पनि यसको कार्यान्वयनको पछि कति प्रभावकारी भयो भएन भन्ने कुरा पनि देख्न सकिन्छ। भर्सक यसलाई चाहिँ अब पूर्ण रूपमा कार्यान्वयन गर्नेतर्फै मेरो जोड रहने।
जस्तो यहाँले मितव्ययिताका अधिकतम प्रयासहरूलाई यहाँ उल्लेख गर्नुभएको छ, मैले हेरेँ, तर तपाईँले एकचोटि पुरै कार्यालयलाई एकचोटि छड्के चेक गर्नुहोला। कतिपय कार्यालय दुरुपयोग छ। जस्तो 8-10वटा रुम भएको कार्यालयमा 4-5 जना कर्मचारी छन्। कर्मचारीलाई त्यो कार्यालय दुरुपयोग त नभन प्रयोग हुन सकिरहेको छैन, तर भाडामा लिने कुनै आयोजना आयो भने जस्तो माथि सोतामा कार्यालय छन्, तर उपल्लो तमघासको खलाचौरमा कार्यालय छन्, त्यो कार्यालयमा पुग्न बुढाबुढीलाई झन्डै 1 घन्टा आधी घन्टा लाग्छ। तर तिनै कार्यालयहरू तल ती खाली कोठामा झार्ने भने कति सुविधा पाउँथे जनताले। यस्ता कुराहरू पनि छन्। यी चाहिँ तपाईँको यी सरकारी जुन भवनहरू संरचनाहरू छन् तिनमा पनि मितव्ययिता अपनाएर अझै सहज नजिक बनाउने प्रयत्नमा यहाँ जुट्नुहुन्छ कि?
पक्कै पनि हामी कार्यालय अनुगमन गर्छौँ। अब त्यस्ता समस्याहरू छन् भने त्यसमा पनि सहजीकरण गर्छौँ र भइरहेका भवनहरूको अधिकतम उपयोग गरेर चाहिँ अनि अब भाडामा नलिने किसिमले कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो समन्वय गर्छौँ र अब मितव्ययितामा यो भवनको उपयोगका कुराहरू सँगसँगै अरू धेरै कुराहरू हुन्छन्। अहिले भइरहेका स्रोत साधनको उपयोगका कुराहरू हुन्छन्। अब नयाँ खरिद गर्ने भन्दा पनि भइरहेका चाहिँ मर्मत सम्भार गरेर सञ्चालन गर्ने भन्ने किसिमका कुराहरू पनि छन्। आजको निर्णयमा ती कुराहरू पनि परेका छन्। कसरी हुन्छ चाहिँ थप आर्थिक दायित्व सिर्जना गर्ने भन्दा पनि भइरहेको स्रोत साधन उपयोग गरेर चाहिँ काम गर्नेतर्फ चाहिँ जोड दिइन्छ।
जस्तो यहाँले आज उठाएका विषय पहिलेदेखि गर्नुपर्ने, एक राष्ट्रसेवक कर्मचारीले गर्नुपर्ने काम हुन्, यो पहिलेदेखि गर्नुपर्दथ्यो, आज यहाँले रिफ्रेस मात्रै गराउनु भएको छ। विशेष गरी हाम्रो कार्यशैलीमै चेन्ज गर्नु नै यहाँको जोड हो।
हजुर, पक्कै पनि जुन हिसाबले काम भइरहेको थियो त्यसमा केही न केही चेन्ज गर्नुपर्छ। हामीले जुन शैलीमा काम गरिरहेका थियौँ त्यो कार्यशैली चाहिँ चेन्ज गर्नुपर्छ, अलिकति नतिजामुखी सेवाग्राहीमुखी कार्यशैली अपनाउनु पर्छ भन्ने नै जोड।
यो चाहिँ स्थानीय तहका कर्मचारीसम्मको लागू हुने विषय हो नि आज उठाएको विषय।
पक्कै पनि यो सङ्घ, प्रदेश र स्थानीय तह तिनै सरकार अन्तर्गतका कार्यालयहरू, त्यसै गरेर जिल्लामा चाहिँ अन्य यो सार्वजनिक संस्थान अन्तर्गतका कार्यालयहरू पनि छन्, यी सबैमा लागू हुने हो। र अझ स्थानीय तहसितसम्म जोडिएका विषयहरूका सन्दर्भमा चाहिँ हामी स्थानीय तहहरूसित छुट्टै बैठक बसेर थप निर्णय गर्छौँ।
यहाँले विकास निर्माण भएका ढिला सुस्तीलाई अलिक बढी जोड दिनुभएको छ। यदि यहाँले एक्सनमै जानुभयो भने त यहाँका गुल्मेली जनताले तपाईँलाई ठुलो साथ दिनेछन् नि।
पक्कै पनि अब विकास निर्माणमा भएका ढिला सुस्तीका सन्दर्भमा चाहिँ हामीले अलिकति प्रयास गर्नुपर्ने पनि देखिन्छ। त्यसमा चाहिँ अलि त्यस्ता समस्याग्रस्त आयोजनाहरूको विवरण पठाउन पनि भनिएको छ र निर्माण व्यवसायहरूलाई सँगै राखेर चाहिँ छलफल गरेर यो निर्माणको कामलाई चाहिँ गति दिने प्रयास हुन्छ।
जस्तो यहाँले सार्वजनिक जग्गा अतिक्रमणलाई तत्काल एक्सनमा जाने कुरा गर्नुभएको छ, तपाईँकै आँखा अगाडि सार्वजनिक जमिन सदरमुकाम तमघासमै सार्वजनिक जमिन वर्षौंदेखि अतिक्रमण भएको छ, कुनै सिडिओले हात हाल्न सकेनन्, के तपाईँले आँट गर्नुहोला?
पक्कै पनि अब यो त्यो विषयमा मैले बुझ्दैछु। अब यसमा त्यसरी सार्वजनिक जग्गाहरूको अतिक्रमण भएका कुराहरू त हामीले हटाउनु नै पर्छ। यसमा अब स्थानीय प्रशासनले चाहिँ अब सक्दो प्रयास गर्छ, तर यसमा सबै सरकारवालाहरूको सहयोग साथ पनि आवश्यक पर्छ। हामी अधिकतम प्रयास गर्छौँ।
जस्तो बैठक कार्यक्रमहरूमा यहाँले मितव्ययिताको कुरा गर्नुभएको छ, यो खादा लगाउने, प्राकृतिक फुलहरूको प्रयोग गर्ने, अनि त्यसपछि तपाईँको त्यहाँ उपस्थित मान्छेभन्दा पनि धेरै तपाईँको अतिथि बोलाउने झन्झटमा हाई काटेर दिनभरि बस्नुपर्ने, तपाईँहरू जस्तो जिम्मेवार सिडिओ, गाउँपालिका प्रमुख, नगरपालिका प्रमुखहरू दिनभरि हाई काटेर बस्छन्, यसलाई पनि अन्त्य गर्नेतिर जुन कदम चाल्नु भएको छ यसलाई कडाइका साथ लाग्नु होला।
पक्कै पनि हामीले त जिल्ला प्रशासन कार्यालयबाट सुरु पनि गरिसकेका छौँ। यो खादाहरूको प्रयोग त म आएकै दिनदेखि नगर्ने भनेर चाहिँ मैले सुरु नै गरिसकेको छु। यसलाई सरकारी कार्यक्रमहरूमा चाहिँ पक्कै पनि मैले कार्यान्वयनमा ल्याउँछु। अरू क्षेत्रका अब निजी गैर सरकारी क्षेत्र लगायतका कार्यक्रमहरूमा पनि यसलाई क्रमशः लागू गर्नुपर्ने हुन्छ।
जस्तो तपाईँले आफ्नो जिल्ला प्रशासनबाटै आफ्नो कार्यकक्षबाटै सुरु गर्नु भएको छ, तलसम्म हामीले हिजो देख्यौँ, दोस्रो दिनबाटै तपाईँले त्यो संरचनाहरू के के सुविधाहरू उपलब्ध गराउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ अहिले?
जिल्ला प्रशासन कार्यालयका सेवाहरूलाई पनि सहजीकरण गर्ने किसिमले चाहिँ अब हामीले प्रयासहरू गरेका छौँ। अब अझ अहिले देखिने किसिमका त्यस्ता प्रयासहरू चाहिँ भइसकेको अवस्था पनि छैन। एकातिर चाहिँ हाम्रो जनशक्तिको अभाव पनि छ। यी कुराहरूलाई मिलाएर हामी चाहिँ अब देखिने किसिमले चाहिँ सेवामा परिवर्तन गर्छौँ। खास गरेर सेवाग्राहीहरूलाई निवेदनहरू लेख्नुपर्ने कुराहरूको अन्त्य गर्नेदेखि लिएर अनि उनीहरूको गुनासाहरू तत्काल सम्बोधन गर्ने र कसरी हुन्छ छिटो छरितो रूपमा सेवा उपलब्ध गराउने कुरामा चाहिँ हाम्रो जोड रहन्छ।
जस्तो यहाँले सरकारी सवारी साधनदेखि जति पनि सरकारी वस्तुहरू छन्, सामग्रीहरू छन्, जसको दुरुपयोग रोक्नमा जुन जुन बुँदाहरू उल्लेख गर्नुभएको छ, यो 36वटा बुँदामा जे निर्णय भएका छन् त्यसलाई सफल गराउन तपाईँलाई साथ सपोर्ट मिल्ने नै छ पक्कै गुल्मेली जनताको र हाम्रो मिडियाको पनि साथ रहनेछ भन्दै अहिलेलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले बिदा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद मेरो कुरा राख्ने अवसर दिनुभयो र यी जति पनि निर्णयहरू भएका छन् यी मात्रै नभएर हामी अन्य यो आज नसमेटिएका विषयवस्तुहरू पनि हुन सक्छन्। मैले जिल्लाको वस्तुस्थिति बुझ्ने क्रममै पनि छु। अन्यत्र देखिएका समस्याका सन्दर्भमा सरकारवालाहरूसँग बसेर थप निर्णय गरेर कार्यान्वयनमा ल्याउँछौँ र यो जिल्लामा शान्ति सुरक्षा अमन चयन सुशासन कायम गर्ने र साथसाथै चाहिँ आउँदै गतिको प्रतिनिधि सभाको निर्वाचनलाई शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न गर्ने हाम्रो जिम्मेवारी हो। यसमा चाहिँ सम्पूर्ण गुल्मी जिल्लावासी आदरणीय जनसमुदाय र सबै क्षेत्रबाट सहयोग प्राप्त हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।